ल है त, आज जियोप्याथिक स्ट्रेस, वास्तु अनि हाम्रो स्वास्थ्यको सम्बन्धबारे सरर बुझिहालौँ है। तपाईलाई थाहा छ, पृथ्वीबाट निस्कने केही खास किसिमका तरङ्गले नि हाम्रो स्वास्थ्यमा नराम्रो असर गर्न सक्छन्। कसरी अनि यसमा वास्तुको के काम? आउनुहोस्, यही कुरा छोटकरीमा हेरौँ। पहिलो कुरा, यो जियोप्याथिक स्ट्रेस, जसलाई छोटकरीमा जीएस भनिन्छ, यो आखिर हो चाहिँ के? सजिलो भाषामा भन्दा यो पृथ्वीको गडबड ऊर्जाले गर्दा हुने समस्या हो। कस्तो हुन्छ भने पृथ्वीको आफ्नै एउटा सामान्य ऊर्जा हुन्छ, तर कहिलेकाहीँ जमिन मुनिको पानी, खनिज या अरू कारणले यो ऊर्जा बिग्रिएर एकदमै हानिकारक बन्न पुग्छ। अझ पृथ्वीमा प्राकृतिक ऊर्जाका रेखाहरू हुन्छन्, हर्टम्यान र करी ग्रिड भन्छन्। हो, ती रेखाहरू जहाँ जहाँ काटिन्छन् नि, त्यहाँ जीएस जोन बन्छ, जुन चाहिँ अलि खतरनाक हुन सक्छ। दोस्रो, यसको असर के त? सुन्दा सामान्य लाग्ला, तर यसले स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। केही अध्ययनहरूले त यसलाई क्यान्सर जस्ता रोगसँग पनि जोडेका छन्, किनभने यस्तो ठाउँमा धेरै बसियो वा सुतियो भने हाम्रो शरीरको रोगसँग लड्ने शक्ति, मतलब इम्युन सिस्टम नै कमजोर हुन थाल्छ। अनिद्रा, टाउको दुखिरहने, बेचैनी हुने, बच्चाहरू झिर्किने, यस्ता कुराहरू पनि यसकै असर हुन सक्छन्। त्यसो भए तेस्रो र अन्तिम कुरा, यसलाई चिन्ने र जोगिने उपाय के त? हेर्नुस्, केही जनावर जस्तै बिरालो यस्तो ठाउँ मन पराउँछन्, तर कुकुर जस्ता जनावर चाहिँ टाढै बस्न खोज्छन्। मान्छेमा चाहिँ लगातार दिक्क लाग्ने, टाउको दुखिरहने या खाएको औषधिले पनि काम नगर्ने जस्तो लक्षण देखिन सक्छ। समाधानको लागि वास्तुशास्त्रले घरको ऊर्जा मिलाएर यसको असर कम गर्न मद्दत गर्छ। अनि अरू उपायहरू पनि छन्, जस्तै ऊर्जा छेक्ने वा सोस्ने विधिहरू, केही खास उपकरणहरू पनि पाइन्छन्। छोटकरीमा भन्नुपर्दा पृथ्वीको ऊर्जाले हाम्रो स्वास्थ्यमा सोझो असर पार्छ। त्यसैले यस्तो जियोप्याथिक स्ट्रेस जोनहरू चिन्नु र त्यसको समाधान खोज्नु एकदमै महत्त्वपूर्ण छ।